गाइज, welcome छ मिक्स ब्लगरमा। अनि दिउँसोको चाहिँ 12:30 भइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ आज जङ्गलमा
जुका टिप्न।
जुगा टिप्न। हेर्नु होला है साथीहरू, 1000 सिँढी जाने बाटो उता।
लो त्यहाँ किन गएको?
अनि यता चाहिँ पुरै एक्सर्साइज गर्ने हालेर रहेछ है। ओ के थाहा,
कसरी खेल्ने यो? यसरी?
ल खेल्नु। खोइ त बच्चाहरूले तान्छ, तपाईँले तान्दैन। ल है साथीहरू, यहाँ पुरै एक्सर्साइज गर्ने न्यु न्यु हाल्नुभएको रहेछ। ल फुच्चीले सिकाउँदै हुनुहुन्छ हामीलाई अब। ल ओ नआउने तपाईँ,
कुरो ल्याइदिएको
ल उयो समात।
कसो गर्ने अरे?
ल खेल्नु, मजा आउँदो रहेछ।
हुन्छ अबे बल चाहिन्छ बल।
आम्मा, सक्दिनँ म त तिमी।
साथीहरू हामी चाहिँ च्याउ खोज्न हिँडेको यहाँ।
मान्छेले
ल
ल
साथीहरू पनि राखिदिएको सब।
हो यो चाहिँ
ल
सजिलो रहेछ।
एक्सर्साइज भुँडीको
म त सक्दैन,
यहाँ पिङ, यो चाहिँ मजा आउँछ खेल्न। साइक्लिङ, ल ल
यसरी ल
हात दुखाउला नि आदि।
त्यो चाहिँ खुट्टाको एक्सर्साइज।
साइक्लिङ रहेछ उयो।
अब यो खेलौँ है, म खेल्ने, तिमी नखेल्ने?
ल खेल्नु खेल्नु।
म त नखेल लड्छ बेकार। ओ त्यो घुमाउनु पनि जानु मैले गरेको उहाँ पर भट्टी डाँडामा गरेँ मैले।
खै आउँदैन त यो। ल
यो चाहिँ के गर्ने होला साथीहरू? सुत्दिन त भाउजू सुत्ने होला सायद।
म चाहिँ सुतेको छु।
यो चाहिँ घुम्ने, घुम्छ यो? ए लचक लचक।
ए गइहाल्छ नि।
यो चाहिँ के रहेछ? यो चाहिँ के गर्ने
खुट्टा टेक्ने होला अनि फनफन घुम्ने होला, त्यो पनि त्यसै गर्ने होला।
ल त्यसो गर्ने होला नि।
हो? बसेर गर्ने हो यो।
समातेर
यो चाहिँ बजारतिर पनि एउटा दुइटा राख्ने पो है।
ल बहिनी आऊ, तिमी मेरो क्यामेरा आछ पुरै।
ल
यहाँ हेर्नु ठुलो मम्मी,
यो चाहिँ म
म त नखेल्नु।
त्यो त नगर्ने।
ए
यो चाहिँ मजा आउँदो रहेछ,
त्यो त मजा आउँछ।
यो चाहिँ के गर्ने त्यो?
ल यो चाहिँ हातको एक्सर्साइज यस्तो गर्ने, यस्तो हातको एक्सर्साइज।
मजा मजा
हातको साइड।
मजा आउँदो रहेछ। खेल्ने सपना,
ल खेलौँ न, पिङ जस्तै मजा आउँछ।
तिनजना चार।
खेल्ने ठुलो मम्मी,
खेल्ने ठुलो मम्मी।
म त मन पर्दैन मलाई।
ल भयो जाउँ।
घर नजिकै भए मजा आउने,
मेरो त खुट्टै लुलो भयो हौ।
बिहान बिहान आउनु पर्ने।
यसैबाट जाने
यतैबाट जाने, यहीँबाट उम्रिने।
ल साथीहरू, एकछिन चाहिँ हामीले एक्सर्साइज गऱ्यौँ है।
हजुर
टन्न भात खाएर भात घट्छ अरे।
उकालो हुन्छ यसो झर्नुलाई।
कहाँ जाने?
आउँदा चाहिँ उताबाट घुमेर आयो हुन्थ्यो भनेको।
ल हिँड्नु न, जता च्याउ पाउँछ त्यहीँ जाने।
यहाँबाट चढ्दाखेरि पनि भेट्छ क्या।
म चढ्नु सक्छ त?
सक्छ भर्याङ छ।
ठुलो हिँड्नु सक्दैन नि त फेरि।
ल है साथीहरू, हामी चाहिँ अब महादेव थान जाने बाटोबाटै टक्क जङ्गलतिर लाग्छौँ च्याउ टिप्नलाई। कतिको पाउँछ जुगा।
च्याउ होइन, च्याउ होइन, च्याउ होइन भने च्याउ।
अनि त्यो बस्ने ठाउँ नै मजाको बनाउनु भएको रहेछ।
राम्रो देखाएको छ फेरि त्यो।
ल चाहिँ मन्दिर छ है साथीहरू। अनि ल जङ्गल पनि सुरु भयो। अब यस्तोबाट चढ्ने यहाँ रहेछ बाटो।
गम्छी पनि टाउकोमा बाँध्नु पऱ्यो।
बम बम बोले भन्नु, अब चढ्नु
बम बम भोले।
बाटो छ। यताबाट उता चाहिँ पहिरो गएर छ है साथीहरू बाटो नै।
म जान्छु तान्छु, तिमी साथबाट खेल।
ल ल है साथीहरू, एकदमै जङ्गल आनन्द शीतल।
हुँदैन।
जंगल में आज मंगल करूंगी, भूखे शेरों से खेलूंगी मैं, मक्खन जैसे हथेली पे जलते अंगार ले लूंगी मैं।
लु यहाँ त घर पो रहेछ त।
चित्रोबाट भयो है। ल हाम्रो रातो च्याउ हो उहाँ
त्यो त खाँदैन हौ,
हो। च्याउ नचिनेर फेरि सुत्या सुते होला नि। च्याक चिक च्याक।
ठुलबाउले हेर्छ नि है, घरमा लगेपछि नि ठुलबाउले हेर्छ नि है।
हँ
हेर्छ हेर्छ।
हेर्छन्, हाम्रो चाहिँ कसले हेर्छन् फेरि, हामी सुते सुते होला नि।
अनि ठुलबाउ भएको ठाउँमै लाने नि।
यो चाहिँ बुढी च्याउ रे साथीहरू।
पख्न है।
क्यामेराम्यान खान्न हुने च्याउहरू चाहिँ कत्रो कत्रो हुने फेरि के।
यो दुधे च्याउ
यी दुधे च्याउ रे है साथीहरू।
बाटबाट हिँडेर भेट्थ्यो कि।
कमिलाले कस्तो नमजाले टोक्यो।
अँ भने कमिलाले कस्तो जल टोकेर।
यता यता हेरौँ न यता।
ल साथीहरू, यो चाहिँ दुधे च्याउ रे है, खोज्दैछौँ अब। स्याउ जुगा टाँस्यो रे साथीहरू, जुगा जुगाले हेर्नु नि साथीहरू, फेरि गु जस्तै देखिने च्याउ
कति छिटो आइसकेको छ। गु जस्तै छ।
सेम है।
फेरि जुकाले उ गर्छ फेरि।
आइसक्रिम लाइक कत्रो ठुलो भेटेँ रातो च्याउ चाहिँ।
च्याउको टुसा भर्खर त आउँदैछ
ठुलमम्मी, ठुलमम्मी,
यो
है।
ए
खोइ त्यो त आउँदैछ च्याउ।
आमार भेटेर है साथीहरू च्याउ, लु बुढी च्याउ।
ल आउँछ। लु
आमामामा टनाटन टनाटन। ल बल्ल बल्ल उद्घाटन भयो साथीहरू, टन्नै भेट्यो अब चाहिँ।
लु
सबै टिप्ने होइन
टिप्दै टिप्दै हो, किन छोड्ने त?
मन टिप्नुपर्छ भने
आठा भुँडीमा टोकेर कस्तो खालको किरा हो त्यो त?
साथीहरू जुगा मार्ने तरिका अरे,
स्या के जुका हो मार्नु
जुगा त्यही त हो, खैनीले मार्न लाग्यो अरे,
सुर्ती पो हालिदिएको त्यसले।
मर्छ चुर्चीले।
ए
चुर्नाले मर्छ क्या। रगत खाए रगत छापेर मर्छ। रगत खान पर्छ।
ल है जङ्गलमा यस्तो यस्तो पनि रहेछ, बिच बिचमा मन्दिर।
यो के गर्ने सबिता, यो रहेछ।
खै मन्दिर बनाउनु लाग्यो होला है।
ओ कुकुर हेर त, कुकुर कि के हो?
कुकुर कहाँबाट कत्रो कुकुर हो कि मृग? बुढा नभएको च्याउ रे है, छल्ले च्याउ।
मिरको जस्तो छ त्यो त। खै जुका मारेन,
त्यो त मृग जस्तो चिल्लो थियो, खै मऱ्यो कि मरेन।
जुका
थाक्यो साथीहरू
घाममा आएर बसेछ क्या।
माथि रोडमा आएर बसेको छौँ। अब एकछिन उतातिर छिर्ने रे फेरि जङ्गलमा।
एकछिन आराम गर्नु। घुँडा चाहिँ दुख्छ, घुँडा।
लामो भगायो।
लामखुट्टे स्याउ स्याउ एकछिन रेस्ट गरौँ भने नि।
हामी सँगसँगै आएको होला।
साथीहरू हाम्रो च्याउ भनेको चाहिँ यति मात्रै भयो। अनि थकित भयौँ, 4 बज्न लाग्यो, 3:48 भइसक्यो। अब चाहिँ घरतिरै लाग्ने। दुई ठाउँ एक ठाउँ
फाल्नु मिल्न त के गर्ने हो? अलिक शीतलमा बस्छ नि, यता आइज न।
गल्यो गल्यो।
दुध आइरहेछ है।
मैले त्यो त खाएको छैन, त्यो रातो र त्यो च्याउको त्यो
ल है हाम्रो च्याउ चाहिँ यति भयो। उयो चाहिँ कन्फ्युजन च्याउ हो है साथी, खाने च्याउ हो कि होइन कि।
थाहा छैन। त्यो लगेर देखा न, बोकेर लैजा, म त खान्न।
ठुलो मम्मी चाहिँ एक्लै अलग्गै बस्नुभएको।
हेर्दा रहेछ।
ल गीत गाउनु, लु गाउनु न।
चिलो र बिना चटनी कैसे बनी।
काली मन्दिर धुलिखेल, धुलिखेल दक्षिण काली साधक परिवार।
दक्षिण काली मन्दिर धुलिखेल।
ल है अस्ति नै हामी बर्थडेमा आएको मन्दिर पनि यही हो साथीहरू। अनि यो चाहिँ 1000 सिँढीको बाटो, हामी एक फन्को घुम के आ गई जङ्गल। अबे भ्याएको त मऱ्यो रहेछ है, कस्तो बिजोकले
म त कोही पनि आएन भनेर गीत गाएको म चाहिँ।
है। साथीहरू हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
त्यो बाघको बाघ फर्की फर्की हेरेको त्यो फुचेले त, फुचे भन न।
फर्की फर्की नासी च्याउ टिपेर आइसकेको छौँ। अनि आमालाई चाहिँ तरकारी चाहियो अरे। यहाँ छ मुन्टा, यहाँ छ सिमी, अनि यहाँ छ गावा। पुऱ्याउने जानेछौँ है। साथीहरू तिनजनालाई भाग लाउँदा चाहिँ यति यति पऱ्यो। यहाँ चाहिँ टुक्रा टुक्री छ है। अनि हामी चाहिँ अब कसरी पकाउँछु हेर्नु होला। यसलाई चाहिँ सबभन्दा पहिला मजाले पखाल्नुपर्छ साथीहरू, 4-5 पानी। साथीहरू 4-5 पानी पखाल्नु होला है राम्रोसँग। फेरि साथीहरू यहाँ चाहिँ मैले पानी हालेँ अनि अलिकति टिम्बुर हालेर पानी बोइल गरेर च्याउ पनि धोएको च्याउ चाहिँ बोइल गर्नुपर्छ है। लसुन अदुवा अनि खुर्सानी पिस्दैछु है साथीहरू म। बोइल भइसक्यो है, म चाहिँ टिम्बुर निकालिदिन्छु। ल मैले चाहिँ टिम्बुर निकालिदिएँ, अब चाहिँ च्याउ हाल्नेछु। कति कराएको नबिहान साथीहरू, हाम्रो चाहिँ बोइल भइसक्यो, अब चाहिँ तार्नेछौँ है।
यतिको एकछिन चाहिँ मजाले फ्राई भइसकेको छ। अब चाहिँ हामी यसमा अघि पिसेको अदुवा, लसुन र टमाटर राख्न गइरहेको छौँ। त्यसपछि यहाँ जिरा र धनियाँको धुलो राखेर टमाटर गलुन्जेल पकाउनेछौँ है। साथीहरू, टाइम चाहिँ 7 बजेर 14 मिनट भइसकेको छ बेलुकाको। अनि सरलाई चाहिँ सन्चो भएन, मेडिकलबाट औषधि लिन जाँदैछौँ हामी, होइन अभियान्स? सन्चो नभएको मान्छे डुलुवा। अनि तरकारी चाहिँ मैले बसालिराखेको छु सानो बनाएर, अनि भात पनि बसालिराखेको छु। अब छिटो छिटो औषध ल्याएर खानेछौँ। ल ल ल, उसको पनि देखाउनु ल, दाल भात मात्रै। साथीहरू, मुसाले यहाँ कति धेरै बच्चा पारेछ, कति धेरै बच्चा यहाँ।